कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जमिन एकदम सफा देखिरहनु भएको छ। यो सफा हुनु अगाडिको दृश्य म तपाईलाई यहाँ नजिकै लगेर देखाउँछु। यो अवस्था भनेको यसमा चाहिँ काउलीको पात झारहरू प्रशस्त छन्। यो ड्याङ चाहिँ काउली काटेर निख्रिसकेको खाली भएको ड्याङ हो। यो ड्याङलाई खासै मेहनत नगरिकन झारपातहरू पन्छाएर यसैमा चाहिँ अकबरे खुर्सानी लगाउने तयारी गर्दै हुनुहुन्छ। युवा कृषक हुनुहुन्छ राजन सुवेदी हुनुहुन्छ र उहाँलाई चाहिँ ओम कुमारको नामले पनि चिन्ने गर्छन् र उहाँ चाहिँ निरन्तर रूपमा कृषिमा सफलता हात पारिरहनु भएको छ। दाइ नमस्कार।
नमस्कार।
यहाँले यो गजबको विधि लाउनु भएको रहेछ होइन? जो जतिले यो विधि प्रयोग गर्नु भएको छ उहाँहरूको लागि त नौलो भएन, तर जो नयाँ कृषक हुनुहुन्छ उहाँहरूको लागि त बडो गजबको उपाय रहेछ यो।
हजुर,
यो चाहिँ के खास कहाँबाट आइडिया आयो तपाईँलाई?
अब यो चाहिँ नि अब यो खेतको यो यस्तो छ, यहाँतिर चाहिँ नि अब यो माटो पनि नबाँधिएको कारणले गर्दाखेरि यो खन्न पर्ने देखिएन।
हजुर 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 हजुर
अनि यसको चाहिँ पुराना झारहरू निकालेर चाहिँ नि फालिदिएर यो जस्तो हामीले काउलीलाई ड्याङ बनाउँदाखेरि माटो चाहिँ खुकुलो थियो, त्यही खुकुलो भए माध्यमले खनिरहनु पर्ने जस्तो आवश्यकता देखिएन।
हजुर हजुर हजुर
र अब यसलाई भोलि गोड्दाखेरि चाहिँ नि यो माटो सोरेर यहाँ हाल्दाखेरि यो खोल्चा पनि सफा हुन्छ, अनि ओखालेको झारहरू पनि कुहिन्छ, मलको काम पनि गर्यो, अनि अब ड्याङ पनि ऊ नभएको कारणले काम गर्न पनि मान्छे कम लाग्यो।
हजुर हजुर कुहिएर मलको काम पनि गर्यो है।
र त्यो त मेरो यो अब अन्ततिर त खासै मैले देखेर चाहिँ होइन, अब म यसो गर्दा चाहिँ सजिलो होला जस्तो लागेर गरेको।
हजुर हजुर
अब यसपालि नै मेरो पहिलोचोटि हो, हेर्दै जाउँ के हुन्छ।
हजुर हजुर यहाँ एकदम सफा रहेछ होइन। अब यहाँले चाहिँ अब 3-4 जनाले छिनभरमै यसरी सफा गर्नुभयो भनेपछि त यसमा चाहिँ श्रमिक पनि कम लाग्ने भयो होइन, समय कम लाग्ने भयो, आर्थिक रूपमा नै यहाँलाई नाफा हुने भयो होइन।
श्रम कम लाग्ने भयो, धेरै धेरै नाफा।
भनेपछि त यो झारपातहरू कुहिसकेपछि त फेरि यो यत्तिकै चाहिँ खेर जानुभन्दा यो चाहिँ अब खुदिँदै जान्छ, यहीँ सेट हुन्छ, केही हप्ता महिना दिनमा त यहाँले गोड्नुहुन्छ।
हजुर हजुर हजुर,
यो चाहिँ मलको पनि यसले काम गर्ने भएछ होइन।
मलको धेरै काम गर्छ नि यसले, मलको काम गर्छ। अनि अब यो अलिअलि अझ पनि छ अलिअलि मसिना झार चाहिँ, अब यसलाई चाहिँ रोपिसकेपछि बिरुवा सर्छ, अनि बिरुवा सरिसकेपछि एकदम नरम मात्रामा त्यो झार मार्ने विषादी प्रयोग गरेर अनि मारिदिएपछि पुरा खनेको जस्तै नाङ्गै हुन्छ यो भन्ने मेरो विचारले चाहिँ अनि मैले यो काम गर्न थालेँ।
हजुर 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 ए कतिपय कृषकले भन्ने गर्छन् यो पुरानै ड्याङमा लगाउँदा चाहिँ बाली चाहिँ मतलब बिरुवाहरू चाहिँ कम ओइलाउने, कम मर्ने, माटो चाहिँ पुरै खुकुलो हुँदाखेरि बर्सातको झरीभित्र छिरेर असर गर्ने हुँदो रहेछ खनजोत गर्दा। यसमा चाहिँ सेट भएको माटोमा कम क्षति हुन्छ पनि भन्दा रहेछन्। यसमा के सत्यता छ?
अब यसमा चाहिँ पानी चाहिँ यसमा भर्खर बनाएको ड्याङभन्दा पानी चाहिँ कम छिर्ने नै हो।
हजुर हजुर
कम छिर्ने हुनाले जरा कुहिने सम्भावना अलिक कम होला भन्ने लाग्छ।
हजुर हजुर
अब त्यो त भोलि लगाइसकेको थाहा हुन्छ। मेरो चाहिँ पहिलो अनुभव भावनाले अब मैले चाहिँ त्यो कुराहरूमा चाहिँ यसै भन्न सक्दिनँ।
अनुभव हो यो। अब यहाँ निरन्तर रूपमा कृषिमा लागिरहनु भएको छ। हामीले धेरै कृषकहरूसँग कुराकानी गऱ्यौँ, तर यहाँसँग कुराकानी गर्न बाँकी थियो।
हजुर,
यहाँले चाहिँ कति वर्ष भयो लगातार रूपमा यसरी कृषिमा लाग्नु भएको?
अब मेरो त मुख्य पेसा त कृषि नै हो।
हजुर हजुर
अब मोटामोटी अब बुवा बित्नु भएको 27-28 वर्ष भयो, त्यसपछि जिम्मेवारी मेरै जिम्मेवारीको रूपमा मैले खेती गरिरहेको छु है।
हजुर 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 भने 27-28 वर्ष बित्यो।
अब बुवा बितेको 27 वर्ष भयो, त्यसपछि जिम्मेवारी हुन्छ नि त एउटा, त्यो जिम्मेवारीको आधारमा पनि अब त्यो जिम्मेवारी मेरो कानमा आएर त्यो खेतीको जिम्मेवारी मैले दिएर मैले त्यसरी गरिरहेको छु।
अब हजुर हजुर भनेपछि के छ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ कृषिबाट?
अब साँच्चै नै भन्नुपर्दा म व्यावसायिक कृषक चाहिँ होइन, अब त्यही 8-9 रोपनी जग्गा लिएर खेती गरिरहेको छु
8-9 रोपनी भनेपछि त व्यावसायिक भन्नै पर्छ क्या फेरि।
है। अब म व्यावसायिक किसान चाहिँ होइन, तैपनि अब 8-9 रोपनीमा चाहिँ अब हिउँदमा काउली लाउँछु माघमा, र अनि यो जेठ वैशाख जेठमा चाहिँ अकबरे लाउने, यो दुईवटा बाली हुन्छ।
हजुर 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 हजुर
धान कम रोपिन्छ, अनि तरकारी खानलाई अलिअलि आलु, न्यूनतम आलु रोपिन्छ तरकारी खानलाई, किन्न नपरोस् भन्ने हिसाब किताबले।
भनेपछि अकबरे खेती गर्नु भएको चाहिँ कति वर्ष बित्यो यहाँको?
अकबरे खेती गरेर चाहिँ 6 वर्ष जति भयो होला।
6 वर्ष है। के हुँदो रहेछ यहाँको अनुभवमा अकबरे खुर्सानी महँगोमा कतिसम्म बिक्री गर्नुभयो, सस्तोमा कतिसम्मको बिक्री यहाँको अनुभव छ?
महँगो बेचेको बेलामा 380 रुपियाँ किलोसम्म बेचियो, सस्तोमा 50 रुपियाँ किलो, 45 रुपियाँ किलोसम्म बेचियो।
हजुर हजुर 45। भनेपछि के रहेछ यो महँगोमा बेच्दाको उत्साह कस्तो हुँदो रहेछ होइन, सस्तोमा बेच्नु पर्दाको पीडा कस्तो हुँदो रहेछ?
अब त्यो उत्साहको त अब तपाईँ कुरै नगर्नुहोस् होइन, कति उत्साह हुन्छ महँगो बेच्दा किसानलाई आफ्नो उत्पादन सफल भएर महँगोमा बेच्न पायो भने कति खुसी हुन्छ होला, त्यो कुरा त अब सीमा रहेर त्यो भन्नु सकिँदैन।
हजुर त्यो सीमा रहेन होइन। हजुर हजुर
तर न्यूनतम 380 पनि चाहिएन, 45-50 पनि भएन, 100 150 रुपियाँ किलो चाहिँ निरन्तर भइरहने हो भने किसानलाई असाध्यै राम्रो हुन्छ। किसान जुनसुकै किसानलाई पनि पुग्छ, तर उत्पादन चाहिँ फलाउन चाहिँ सक्नु पर्यो।
अब यहाँ 28 वर्षदेखि कृषिमा लागिरहनु भएको छ। यहाँको योगदान राज्यले देखे पनि नदेखे पनि कृषकको योगदान राज्यप्रति निकै नै ठुलो रहने गर्छ। राज्यले यसलाई फितलो रूपमा लिएको अवस्था छ र यो खास मूल्य पनि नतोक्ने, कतिपय अवस्थामा फ्याँक्नै पर्ने अवस्था पनि भइराखेको अवस्था छ।
हजुर।
सरकारलाई के भन्न चाहनुहुन्छ, के भइदिएदेखि सुरक्षित हुन्थ्यो कृषक
अब सरकारले चाहिँ अब हुन त अब राष्ट्रको हविगतै राष्ट्र बेचेर खालान् जस्तो भइसक्यो नेताहरूले, तैपनि सरकारले कृषिमा चाहिँ के गरिदिनु पर्थ्यो भने काउली अस्ति एकचोटि 50 रुपियाँ किलो भयो, त्यसपछि आएर झरेर 25मा आयो।
है?
किन भन्दा काउलीको 25 पनि होइन 50 पनि होइन, एउटा न्यूनतम फिक्स रेट तोकिदिएर सरकारले किनेर लाने, त्यो महँगो सस्तोसँग सम्बन्ध भएन, किसानले चाहिँ उत्पादन गरिदिने र लाने काम निश्चित मूल्यमा अथवा चाहिँ अब 20 हुन्छ कि 25 हुन्छ कि 30 हुन्छ कि कति सरकारी रेट राखेर जस्तो जतिसुकै हो सरकारले उठाइदिने, जुनसुकै बालीको एउटा एउटा रेट राखेर उठाइदिने भइदियो भने किसानले ढुक्क भएर यसो होला कि उसो होला कि नभनिकन खेती गर्न पाउँथ्यो र बिक्री गर्नको समस्या हुँदैन थियो।
हजुर, यहाँले आफ्नो अनुभव पनि सुनाउनु भयो। यहाँ त काममा व्यस्त हुनुहुन्थ्यो, यहाँको महत्त्वपूर्ण है।
यसै गरी बाँझोमा रोप्ने चाहिँ यसै गरी रोपिरहेको हो। तैपनि एकचोटि तपाईँले देखाइदिनु होला।
हजुर हजुर। ए ल दर्शकवृन्द, उहाँकोसँग कुराकानी एकछिन रोकेँ मैले। यही ड्याङमा अहिले तुरुन्तै सफा गरेर यसरी कृषकहरूले चाहिँ मेहनतका साथ यसरी रोपिरहनु भएको छ र यो यसको अवस्थाको विषयमा फेरि हामी पछि पनि जानकारी गराउँछौँ। यो कसरी कुन विधि भन्ने विषय उहाँले सबै जानकारी गराउनु भयो। झन्डै झन्डै एक हातको फरकमा चाहिँ यसरी रोप्ने काम भइरहेको छ। समग्रमा भन्नुपर्दा कृषिमा सफल नै हुनुहुन्छ उहाँ र निरन्तर रूपमा लागिरहनु भएको छ। यहाँको अमूल्य समयको लागि यहाँलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।